नमस्कार, म किसान सुनार, नेपाल सुनचाँदी रत्नाभूषण महासङ्घको अध्यक्ष। म व्यवसायीहरूको बिचमा अहिलेको समय सापेक्षका विषयमा केही विषयहरू यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। हामी सबैलाई थाहा छ, हामी विशेष गरेर यो आर्थिक ऐनले विभिन्न अव्यवहारिक कर नीतिबाट सुनचाँदी रत्नाभूषण क्षेत्र यतिखेर तरङ्गित छ र हामी विगत लामो समयदेखि व्यवसाय बन्दाबन्दी गरेर विभिन्न सडकबाट, खबरदारी सभाबाट, विभिन्न आन्दोलनको चरणबाट हामी सडकबाट आज हामी वार्ताको निम्ति, यी समस्या समाधानको निम्ति सरकारले गरेको अनुरोधमा असार 26 गतेपछि आज हामी कार्यदल मार्फत वार्ताको टेबलमा पुगेका छौँ। र यो वार्ताको टेबलमा पुग्नको निम्ति, व्यवसायीका माग सम्बोधन गर्नको निम्ति व्यवसायी मित्रहरूको महत्त्वपूर्ण योगदान छ। त्यही आन्दोलनको जगमा हामी यहाँ उभिएका छौँ। र विशेष गरेर अहिले हामी यो वार्ता र संवादमा रहिरहँदा विभिन्न मागहरू व्यवसायका तर्फबाट सरकारसँग थिए र सरकारले ती मागलाई सम्बोधन गर्नको निम्ति त्यो कार्यदलमा अर्थ मन्त्रालय, वाणिज्य मन्त्रालय, नेपाल राष्ट्र बैंक, भन्सार विभाग, राजस्व विभाग लगायत निजी क्षेत्रका छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ, Nepal chamber of commerce, Nepal सुनचाँदी व्यवसायी महासङ्घ, रत्नाभूषण महासङ्घ र सङ्घर्ष समिति लगायतको कार्यदल बनाएर सम्बोधन गर्नको निम्ति हामी चरणबद्ध छलफलमा छौँ। विशेष गरेर हामी यो चार तहको हामी छलफल गरेका छौँ र औपचारिक अनौपचारिक रूपमा त्यस्ता थुप्रै बसाइहरू बसेका छन् र हामी जुन व्यवसायहरूलाई अहिलेको आर्थिक ऐन र विगत 12 वर्षदेखि यस व्यवसायलाई मर्यादित, व्यवस्थित, पारदर्शी र सुव्यवस्थित बनाउनको निम्ति जुन व्यवसायीहरूले माग उठान गर्नुभएका थिए ती माग सम्बोधनको निम्ति हामी निरन्तर छलफलमा रहेको कुरा म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। र विशेषतः हामीले त्यो छलफललाई महासङ्घको तर्फबाट यसलाई प्राथमिकताका आधारमा विभिन्न चरणमा 6 चरणमा विभाजन गरेका छौँ। र पहिलो त अहिलेको यो आर्थिक ऐनसँग जोडिएको 2% विलासिता शुल्क, 13% भ्याट, भन्सार दर समायोजनलाई हामीले प्रमुख मुद्दाको रूपमा, प्रमुख एजेन्डाको रूपमा उठान गरेका छौँ। र यो सँगै जोडिने अन्तर सम्बन्धित अन्य यो आर्थिक विधेयकसँग जोडिने, आर्थिक ऐनसँग जोडिने र राजस्व विभागसँग जोडिने कार्यविधिसँग जोडिएका सन्दर्भमा पनि हामी चरणबद्ध छलफलमा छौँ र सरकार व्यवसायका मुद्दाहरूलाई सम्बोधन गर्ने रूपमा निकै सकारात्मक रहेको र धेरै विषयहरूमा हामी सहमतिको नजिक पुगेको कुरा पनि म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। र विशेषतः त्यसका अलावा हामीले यो सुनचाँदी आयात तथा बिक्री वितरण कार्यविधि संशोधनमा नेपाल राष्ट्र ब्याङ्क मार्फत जुन मौद्रिक नीतिले सम्बोधन गरेको छ र सुझावका आधारमा संशोधन गर्ने भनेको छ, विशेष गरेर कच्चा पदार्थ आपूर्तिको सन्दर्भमा पनि नेपाल सरकार सकारात्मक रहेको र कार्यविधि संशोधनमा हामी यो कार्यदलले सुझावको रूपबाट दिएर यसलाई संशोधन गर्ने भन्ने हामीले यसलाई दोस्रो चरणमा राखेका छौँ। र तेस्रो चरणमा हामी यसको स्पष्ट एउटा कानुनबाट परिभाषित गर्नुपर्दछ र विशेष गरेर हामी पहिलो चरणमा नियमावली, कार्यविधि, ऐनबाट यसलाई दीर्घकालीन रूपबाट समस्या समाधानको निम्ति यसको स्पष्ट संसदबाट ऐन बन्नुपर्दछ भनेर हामी यसलाई तेस्रो कार्यसूचीमा राखेका छौँ भने यसको नीतिगत व्यवस्था र सुधार आजसम्म भएका समग्रतामा रहेको नीतिगत सुधारको निम्ति पनि भएको हालको सार्विक व्यवस्थामा संशोधन गर्ने भन्ने चरणबाट हामीले त्यसलाई उठान गरेका छौँ। र त्यसको सँगसँगै हाम्रो विगतमा वाणिज्य मन्त्रालयका तत्कालीन सचिव डाक्टर वैकुण्ठ अर्यालज्यूको संयुक्तमा अध्ययन प्रतिवेदन सरकारलाई, मन्त्री परिषदलाई प्रस्ताव गरेको थियो। त्यसमा भएका व्यवस्था, यो व्यवसायलाई प्रवर्धन गर्नको निम्ति गरिएको अध्ययन कार्यदलले उठान गरेका विषयलाई पनि कानुनसहित हुनुपर्छ, कानुन हुनुपर्छ भनेर महासङ्घले पनि यी विषयलाई आफ्नो कार्यसूचीमा राखेको छ। र अहिले हामी यिनै विषयमा केन्द्रित रहेर विभिन्न चरणका छलफलमा केन्द्रित छौँ र सरकार समग्रमा सबै विषयलाई सम्बोधन गर्ने कुरामा निकै नजिक रहेको र हामी त्यो संवादलाई तिनवटै, दुईवटा महासङ्घ र सङ्घर्ष समिति सँगै रहेर हाम्रो आन्तरिक कार्यदल, आन्तरिक व्यवसायका कार्यसमिति बैठक र विभिन्न व्यवसायहरूको सुझावको आधारमा यसलाई मूर्त रूप दिने अन्तिम अन्तिम चरण र तयारीमा रहेको कुरा पनि म यहाँको बिचमा अनुरोध गर्न चाहन्छु। र विशेषतः अहिले हामीले केही विकल्पहरूसहित सरकार विशेष गरेर यो आपूर्तिको सन्दर्भ, कानुनको सन्दर्भ, कार्यविधि संशोधनको सन्दर्भमा निकै लचिलो र सकारात्मक भएको पाएका छौँ भने विशेष गरेर दुईवटा संसदले कार्यान्वयन गरिसकेको, पास गरिसकेको, पारित गरिसकेको 2% विलासिता शुल्क र भ्याटको सन्दर्भमा यसका केही कानुनी जटिलताहरू रहेको हुनाले अझै पनि सरकार र व्यवसायको बीचमा सहमति हुन सकिरहेको छैन। यस विषय अलि पेचिलो र व्यवसायले पनि सडकबाट विशेष त उठान गरेका दुईवटा मुद्दाहरू अलि पेचिलो रूपबाट छलफलमा चलिरहेको कुरा पनि म यहाँहरूको बीचमा अनुरोध गर्न चाहन्छु। आशा गरौँ हामी छिटै नै यसका विषयमा पनि समाधान र निकाससहित व्यवसायको बीचमा हामी यी विषयमा पनि हामी यहाँहरूको सुझावका आधारमा सरकारलाई हाम्रो मुद्दाहरू स्थापित गर्ने कुरामा खबरदारी गरिरहेका छौँ। हिजो सडकबाट गरिरहेका थियौँ भने अहिले हामी वार्ताको टेबलबाट गरिरहेको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। यस सँगसँगै उपभोक्तासँग रहेको बिल बिजकलाई मान्यता दिने कुरा हामीले केही प्रस्तावहरू पनि राखेका छौँ र यो ओसार प्रसार कारोबार, यसको ल्याब, यसको गुणस्तर परीक्षण, यो झिटीकुन्टा अन्तर्गत आउने गहनाहरूलाई यसलाई कार्यान्वयन गर्ने कुरा, बिल नभएका पुराना गरगहनाहरूमा 50 ग्रामसम्म व्यक्तिगत केवाइसीका आधारमा ब्याङ्किङ प्रणाली मार्फत मान्यता दिने कुराहरू र यो कार्यान्वयन यदि भइहालेको परिस्थितिमा यसको पूर्वाधार, योसँग जोडिएको प्रशिक्षण यी लगायतका विषयका प्राविधिक पक्षहरूलाई पनि मध्यनजर गरेर यसलाई स्थगन गर्ने विषयमा पनि हामी जोरदार रूपमा उठाइरहेका छौँ। सकभर यसको खारेजीको हाम्रो पहिलो मुद्दा छ। यदि खारेजी भएन भने पनि साबिक व्यवस्थामा कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा हामी छलफलमै छौँ र यसमा हामी केही समय पछाडि हामी दुवैतर्फबाट सरकारले केही प्रस्ताव गरेको छ र व्यवसायले पनि सरकारलाई यसका विकल्पको रूपमा केही प्रस्ताव गरेको छ। आशा गरौँ सरकारले गरेको प्रस्ताव र व्यवसायले गरेको प्रस्तावको मध्यबिन्दुबाट बीचबाट हामी केही न केही निकास निकाल्ने, यसलाई कानुनी रूपबाट निरूपण गर्नुपर्ने विषय रहेको हुनाले यसलाई हामी कानुन सम्मत हिसाबले कार्यदलको सिफारिसका आधारमा, मन्त्री परिषदको निर्णयको आधारमा र संसदको संशोधन सहितको आधारमा यसलाई निरूपण गर्ने कुरा म यहाँहरूको बीचमा अनुरोध गर्न चाहन्छु। र अहिले विशेष गरेर बजारमा उठिरहेको सन्दर्भ सरकारले यसको अक्षरशः पालना गर्नुपर्ने र महासङ्घहरूले यसलाई कार्यान्वयन नगर भनेका केही दुविधाहरू र केही व्यवसायहरूमा यस विषयमा कसरी जाने भन्ने हामीले गुनासोहरू रहेको पाउँछौँ। यो वास्तविक सत्य कुरा हो। हुन त हामी संसद कानुनभन्दा माथि कोही पनि छैनौँ। सरकारले ल्याएका नीति त्यसको पालना गर्नुपर्ने हामी व्यवसायी मात्रै होइन, सबै नागरिकको कर्तव्य हो, सरकारको पनि कर्तव्य हो। तर कहिलेकाहीँ यस्तो परिस्थिति हुँदो रहेछ, यो लडाइँको मैदानमा आफ्ना मागहरू जब जायज मागहरू उठाइरहँदा सरकारले निर्ममतापूर्वक कानुनी कुरा मात्रै देखाएर लाग्छ भने कहिलेकाहीँ सरकारको विरुद्धमा पनि उभिनुपर्ने परिस्थिति सिर्जना हुँदो रहेछ। त्यस हिसाबले हामी सरकारलाई खुलेआम रूपबाट सरकारलाई हामी त्यो वार्ताको टेबलमा होस् वा हामीले अन्तर्राष्ट्रिय विभागमा लिखित रूपमा दिएको विषय होस् वा हामीले विभिन्न सार्वजनिक समारोहमा र प्रेस विज्ञप्ति मार्फत व्यवसायहरू कर तिर्दैनन्, हामी भ्याटमा जाँदैनौँ, विलासिता शुल्क तिर्दैनौँ भन्ने यो एउटा हाम्रो एउटा आन्दोलनको अर्को रूप हो। यो कतिपय साथीहरूले यसमा विभिन्न टीका टिप्पणी गर्नुभएको छ। यो हाम्रो आन्दोलनको पनि एउटा स्वरूप हो। हामी सारा व्यवसायी यसमा आबद्धता नहुने बित्तिकै सरकारले पक्कै नै यस विषयमा सोच्न बाध्य हुनेछ, यसलाई संशोधनको निम्ति तयार रहन्छ भन्ने रूपबाट दबाब सिर्जना गर्नको निम्ति हामीले अभियान सञ्चालन गरेका थियौँ र धेरै व्यवसायीहरूले यसलाई साथ समर्थन पनि दिनुभएको छ। कतिपय ठाउँमा स्वतःस्फूर्त रूपमा बन्दाबन्दी गरेर यसलाई सपोर्ट पनि गर्नुभएको छ भने यसलाई फेरि पनि फेरि खुल्ला गरेर हामी कर तिर्दैनौँ, हामी सारा व्यवसायीहरू सरकारले ल्याएको नीति यो अव्यवहारिक नीतिको विरुद्धमा छौँ भन्ने रूपबाट जुन प्रदर्शन गर्नुभएको छ यसको निम्ति आभार प्रकट गर्न चाहन्छु, यसको निरन्तरताको कामना गर्न चाहन्छु। हामीले त्यस दिनसम्मलाई मात्र साबिक व्यवस्थामा कारोबार भनेको हो। हामी जुन दिनसम्म सिंहदरबारमा हामी यो वार्ताको निम्ति, यो समस्या समाधानको निम्ति छलफलमा बसेका छौँ, त्यो दिनसम्मको निम्ति महासङ्घले यसको आह्वान गरेको हो। जब त्यो छलफलले कार्यदलले सिफारिस गरेर सरकारले एउटा व्यवसायको माग सुनवाई गरेर अर्को व्यवस्था रहन्छ अर्को चरणमा, त्यसपछि कार्यान्वयन गर्ने हामी सबैको दायित्व छ। त्यसमा हामी वार्ताबाटै व्यवसायले उठाएका विषयमा हामी सम्बोधन गर्ने कुरामा हामी केन्द्रित रहनेछौँ। त्यस हिसाबले म व्यवसायलाई त्यही ढङ्गबाट आफ्नो कारोबार गर्नको निम्ति सरकारलाई थप खबरदारी गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। जहाँसम्मको सन्दर्भ छ, कतिपय अवस्थामा बिल बिजक जारी भइसकेको छ र बिल बिजकका आधारमा व्यवसायको बिचमा जुन सन्तास मनोवैज्ञानिक रूपबाट जुन असर देखिएको छ, यसमा म के आह्वान गर्न चाहन्छु भने जुन कार्यविधिले यसलाई नियमन गर्ने नियमनकार निकाय हो, ती नियमनकार निकाय पनि हामीसँगै त्यो छलफल टेबलमा हुनुहुन्छ। यसलाई औपचारिक रूपबाट होला, कानुनभन्दा माथि कोही पनि छैनौँ, तर पनि आज सरकार वास्तविक व्यवसायका गुनासो समाधान गर्नको निम्ति नै वार्ताको लागि आह्वान गरेको हो। ती वार्ताले टेबलबाट नै समस्याको समाधान रहने हुनाले आज हाम्रो अनुरोधमा कुनै पनि कार्यविधिहरू संशोधनको निम्ति अगाडि बढेका छैनन्। हामी छिट्टै यो वार्ताबाट, संवादबाट त्यसको निरूपण गरेर ती व्यवसायका मुद्दालाई त्यो कार्यविधि मार्फत कार्यान्वयन गर्ने चरणमा रहेको हुनाले म त्यही ढङ्गबाट व्यवसायलाई पनि आह्वान गर्न चाहन्छु। त्यो हिसाबले यो हाम्रो आन्दोलनको अर्को स्वरूप हो र त्यो हामी सँगै आन्दोलनमै छौँ। आन्दोलन स्थगन, अन्य गतिविधि स्थगन गरेका हौँ, तर हामी अन्य हिसाबबाट सरकारलाई दबाब पार्ने हिसाबबाट, दबाब सिर्जना गर्ने हिसाबबाट, खबरदारी गर्ने हिसाबबाट अर्को स्वरूपबाट यो हाम्रो अर्को खबरदारी अभियान हो। र बाँकी यसबाट हुन सक्ने कुनै पनि भवितव्य अन्य अथवा यसले पार्ने कानुनी जटिलता छन् भने यसमा हामी सामूहिक रूपबाट हामी महासङ्घ, सङ्घ, व्यवसायीहरू सामूहिक रूपबाट यसका विषयमा यसको निरूपण र यसको निकास, यसको हल निकाल्नेछौँ। म यिनै कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु र हामी आशावादी छौँ छिटै नै यो वार्ता संवादबाट समाधान निस्किनेछ र हामी छिटै नै व्यवसायीहरूका जुन मुद्दाहरू थिए, मैले अगाडि पनि उल्लेख गरेको छु, अधिकांश विषयमा हामी सहमतिको नजिक छौँ। एक दुईवटा मुद्दामा हामी छलफलको चरणमा छौँ र हामी आन्तरिक छलफलमा पनि छौँ, विषयगत विज्ञहरूसहितको आन्तरिक छलफलमा छौँ। यसलाई पनि जुन अड्किएका केही रहेका सहमति नभएका विषय छन्, यसमा पनि हामी सहमतिका नजिक पुग्नेछौँ र योसँगै जोडिएका वर्षौँदेखि हामीले उठान गरेका मागहरू थिए, मुद्दाहरू थिए, यी विषयलाई पनि हामी यो सँगै समेटेर व्यवसायीलाई व्यवस्थित, मर्यादित, पारदर्शी र वैज्ञानिक र अहिलेको समय सापेक्षताको व्यवसायको प्रबन्धनको निम्ति हामीले यसलाई कानुनी सुव्यवस्था साथ हामी महासङ्घ सरकारसहित सम्मिलित कार्यदलले यसलाई सिफारिस गर्नेछ। कार्यान्वयन गर्ने कुरामा हामी खबरदारी गर्नेछौँ। कार्यान्वयन गर्ने सवालमा हामी पटक पटकको छलफल विभिन्न क्षेत्रबाट यसलाई दबाब सिर्जना गर्नेछौँ, निजी क्षेत्रबाट दबाब सिर्जना गर्नेछौँ र सरकारले यसलाई कार्यान्वयन गर्नेछ र व्यवसायीलाई यो समस्या समाधानको निम्ति निकाससहित हल दिनेछ भन्ने कुरामा पूर्ण आशावादी रहँदै फेरि पनि हामी धैर्यता राखौँ, धैर्यता नगुमाउँ। अहिले विभिन्न टीका टिप्पणीहरूका रूपबाट, विभिन्न फोरमबाट, विभिन्न चाहिँ सञ्जालबाट, जुनबाट आन्दोलन एउटा वार्ताको टेबलमा बसिरहँदा वार्तालाई खलल पुर्याउने, व्यवसायहरूको बिचमा द्वेष फैलाउने अथवा यो व्यवसायलाई आतङ्कित बन्ने जुन क्रियाकलापहरू भइरहेका छन्, यस्तो नगर्नको निम्ति म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, महासङ्घको तर्फबाट खबरदारी पनि गर्न चाहन्छु र हामी धैर्यता गरौँ। वार्ता र संवादमा रहने बेलासम्म हामी संयमता नगुमाउँ र हाम्रो खबरदारी सरकारसँग हो, हाम्रो आन्दोलन सरकारसँग हो र सबै व्यवसायहरू एकजुट भएर सरकारलाई हाम्रा मागहरू स्थापित गर्नको निम्ति, सम्बोधन गर्नको निम्ति एउटै मोर्चामा उभिएर राजनीतिभन्दा माथि उठेर, सङ्गठनभन्दा माथि उठेर, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर र सरकारलाई खबरदारीसहित व्यवसायी एक ठाउँमा गोलबद्ध भई सरकारलाई हामीले उठाएका मुद्दाहरूलाई, मागलाई सम्बोधन गर्नको निम्ति, सहकार्य गर्नको निम्ति दुवै महासङ्घ सङ्घर्ष समिति तर्फबाट आह्वानसहित सम्पूर्ण व्यवसायीहरूलाई हामी छिट्टै नै सहमतिको नजिकमा पुग्नेछौँ। यही धैर्यता गर्नको निम्ति हार्दिक अपिल गर्दछु। धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार।